सम्माननीय सभामुख महोदय, बडो दुःखका साथ भन्नुपर्छ यथार्थ कुरा, प्रधानमन्त्रीज्यू सीमा रक्षा गर्न नसक्ने, गृहमन्त्रीले सुरक्षा दिन नसक्ने, शान्ति सुव्यवस्था दिन नसक्ने, आपूर्ति मन्त्रीले ग्यास मल दिन नसक्ने, श्रम रोजगार मन्त्रीले रोजगारी दिन नसक्ने, अर्थमन्त्रीज्यूले बजार दिन नसक्ने, राहत दिन नसक्ने, महँगी नियन्त्रण गर्न नसक्ने, सहकारी पीडितले पैसा फिर्ता नपाउने, न्यायालय छ न्याय नपाउने, अस्पताल छ उपचार नपाउने, अनि हामीले गरिरहेको कुरा के होला? What are we doing? के गर्दैछौँ हामीले? यो प्रश्न म लगायत सबैजनालाई सोध्न चाहन्छु आज। अब हामीले संसदमा बोल्छौँ, सरकार संसदप्रति जवाफदेही बन्नुपर्छ भन्ने माग हिजोसम्म राख्यौँ। हिजो खुसी लाग्यो, सभामुखज्यूले निर्देशन पनि दिनुभएको छ। आशा गर्छु हाम्रो प्रधानमन्त्रीज्यू आएर हाम्रो प्रश्नको, हाम्रो भन्नाले हाम्रो पर्सनल केही छैन, जनताको प्रश्नको उत्तर उहाँले दफावार दिनुहुनेछ, प्रश्नको उत्तर उहाँले दिनैपर्छ। सरकार संसदप्रति जवाफदेही बन्नुपर्छ, संसद जनताप्रति जवाफदेही बन्नुपर्छ। जवाफदेही नबन्ने हो भने हामीले गरिरहेको यो कार्यको कुनै अर्थ रहँदैन। यहाँ आउनु, बोल्नु, होइन, बोल्नु त हामी थुप्रो बोल्छौँ, आज पनि यहाँ थुप्रै हामीले बोलिसक्यौँ, 2 घन्टा 3 घन्टा भइसक्यो बोलेको बोलेकै छौँ। तर यी बोलेका कुराहरूको सुनवाई कसले गर्ने हो र त्यो सुनवाई गरे अनुसार कार्य हुन्छ कि हुँदैन, यो पनि चाहिँ नि हामीले गम्भीर भएर यसको उत्तर हामी सबैले दिउँ, नेपाल सरकार लगायत हामी सबैले दिउँ। अब यहाँ भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री थुप्रै उहाँको चाहिँ नि त्यो लामो छ मन्त्रालयको नाम, उहाँलाई म प्रश्न गर्न चाहन्छु यो सभामुख मार्फत, संसद मार्फत उहाँलाई। सुनसरीको रामधुनी 7मा 64 बिघा भन्ने बस्ती छ। त्यो बस्ती चाहिँ एकजना भूमाफियाले कहिले हो कहिले बस्ती नै नहेरिकन 3-4 चोटि मुद्दा पनि जित्याएर छ बस्तीवासीले, उसले आफ्नो नाममा पारेको रहेछ भन्ने कुरा आएको छ। त्यो बस्तीवासीले न्याय कहिले दिने हो? बराह बचत तथा ऋण सहकारी संस्था धरानमा अरबौँ पैसा डुबेको छ बचतकर्ताको, त्यो पैसा कहिले पाउने हो? विशिष्ट यी दुईटा कुरा मैले राख्न चाहेँ। त्यसै गरी सुनसरी 1 लगायत देशैभरि हामीले योजनाका मागहरू, लिस्टहरू बुझाएका छौँ सम्बन्धित मन्त्रालयहरूमा। ती योजनाका ठेक्काहरू कहिले लाग्छन्? तुरुन्त लगाउनु पर्यो। कार्यविधि बनेको छैन, यस्तो बनेको छैन, उस्तो बनेको छैन भन्न पाउँदैन सरकारले। त्यो बनेको छैन र त बनाउनु पर्छ, होइन? यत्रो ठुलो तपाईँको चाहिँ नि बहुमत प्राप्त सरकारले यस्तो थिएन उस्तो थिएन भनेर चाहिँ नि सानोतिनो बहानाबाजी गर्न मिल्दैन। म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु, ठेक्का अब धमाधम खोल्नुपर्छ, हुन्छ मात्रै भनेर होइन, धमाधम ठेक्का खोल्नुपर्छ। असारमा गएर तपाईँको चाहिँ नि हामीले असारे काम गर्नु हुँदैन, पानी पनि परिरहेको छ, त्यतिखेर कालो पत्रे लिएर असफाल्ट हामीले लगाइहिँडेको थुप्रो ठाउँमा देख्छौँ। काम नगर्ने ठेक्का तपाईँको चाहिँ नि गर्ने निर्माण व्यवसायीहरूलाई कारवाही पनि गर्नुपर्छ। त्यसमा पनि मेरो पार्टी तेरो पार्टी नभनिकन चाहिँ नि हामीले होइन तथ्यको आधारमा, गुण र दोषको आधारमा चाहिँ नि कारवाही चलाइयोस् भन्ने माग पनि म गर्न चाहन्छु। यो कानुनी झमेलाहरू थुप्रै छन् विकासका लागि बाधक। हामीले चाहिँ नि जनताले हामीलाई डेलिभरी होइन, विकासको चाहिँ नि तपाईँको चाहिँ नि डेलिभरी खोजेका छन्, तर हामीले चाहिँ कानुन मात्रै सोझाइरहेछौँ। यहाँ पनि थुप्रै छ, कानुन थुप्रो रहेछ यो देशमा, कानुनै कानुन थुप्रो रहेछ। ती सम्पूर्ण कानुनहरूलाई चाहिँ नि सोझो कानुन, बुझ्ने खालको कानुन, या उता जहाँ जे लेखिएको भए तापनि भन्ने खालका कुराहरू हटाएर सामान्य तपाईँको चाहिँ नि वाक्यहरूमा सबैले बुझ्ने खालको कानुन बनाउनु पर्छ। म त्यसतर्फ पनि ध्यान आकर्षण गराउन चाहन्छु। र अन्त्यमा ताप्लेजुङ अस्ति म गएको थिएँ मुकुमलुङ पाथिभरा माताको दर्शन गर्नलाई। त्यहाँ सुकेटारदेखि तपाईँको चाहिँ नि त्यो पर फेदीसम्मको बाटो खोला जस्तो रहेछ। बाटो बनाउँदै गएको, श्रमदान गर्दै गएको होइन, ढुङ्गा पास गर्दै खाल्डाहरू पुर्दै बाटो तपाईँको चाहिँ नि के अरे त्यो तरिकाले गयौँ। त्यो बाटो चाहिँ तुरुन्त बनाउनुपर्छ भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद छ, नमस्ते।
सम्माननीय सभामुखज्यू, आज विशेष गरेर हामी नेपालभन्दा अलिकति बाहिरको विषयवस्तु उठाउन चाहन्छु।
आज ती लाखौँ नेपालीहरू जो आफ्नो घरको चुलो निम्न नदिन, छोराछोरीको भविष्य बनाउन र बाबुआमाको औषधि किन्न र परिवारको सपना पुरा गर्न आफ्नो देश छोडेर विदेशिएका छन् सभामुखज्यू, र आज हामी सबै नेपालीले सुन्नै पर्ने कुरा छ यो, किनभने यो कुनै सत्तापक्ष र प्रतिपक्षको विषयवस्तु होइन। परदेशमा जाने नेपालीको हातमा पासपोर्ट मात्र हुँदैन, घरको ऋण हुन्छ र आमा बुवाको आशा हुन्छ, श्रीमतीको भरोसा हुन्छ र छोराछोरीको भविष्य हुन्छ। तर आज त्यही नेपाली विदेश पुगेपछि ठगीमा पर्छ, अल्पत्र पर्छ, तलब पाउँदैन, सम्झौता अनुसार फरक काम गर्न ऊ बाध्य छ र यति धेरै मानसिक अवस्था आउँछ कि ऊ आत्महत्या गर्न बाध्य छ र नेपालमा रातो बाकस भएर फर्किनुपर्छ। सम्माननीय सभामुख महोदय, त्यो भएको हुनाले कति मान्छे छ त भन्दा हाम्रो नेपाल करिब करिब जति अहिले हामी नेपालमा बस्छौँ यसको बराबरी छ, तर 70 लाखले मात्रै तपाईँको अहिले तपाईँको श्रम स्वीकृति लगेको रेकर्ड छ, तर रेकर्ड नभएको जोड्ने हो भने झन्डै 1 करोड मान्छे आज विदेशमा छ, तर तिनीहरूलाई नेपाल सरकार छ कि छैन जस्तो व्यवहार राज्यबाट भइरहेको छ। यो केवल सङ्ख्या होइन, आधा देश बाहिर छ। विदेशमा पसिना बगाएर नेपाली युवाले पठाएको पैसाले नेपालको अर्थतन्त्र धानेको छ। पछिल्लो तथ्याङ्क अनुसार झन्डै 21 खरब रुपैयाँ चाहिँ रेमिटान्सबाट नेपाल आएको छ र नेपाल धानिरहेको छ। आज तपाईँ हामीले खाने यो तलब पनि त्यो रेमिटान्सबाट देश चलिरहेको छ। जसले नेपालको अर्थतन्त्र धानेका छन् उनीहरूको जीवन अधिकार कसले धान्ने? सम्माननीय सभामुखज्यू, हामीले विदेशबाट रेमिटान्स मात्र भित्राएका छैनौँ, हरेक वर्ष हामीले रातो बाकस पनि भित्राएका छौँ। करिब 16,760 जना मान्छे अहिले विदेशमा मरेर रातो बाकसमा नेपाल फर्किएका छन्। हरेक सङ्ख्याको पछाडि एउटा परिवार छ। एउटा बाकस नेपाल फर्किँदा एउटा घरको सपना फर्किँदैन, एउटा सब विमानस्थलमा झर्दा एउटा परिवारको भविष्य पनि भत्किएको हुन्छ। जापानकै उदाहरण हेरौँ सम्माननीय सभामुखज्यू, अहिले एक वर्षमा जापानमा झन्डै 73 जना मान्छेको मृत्यु भयो। 73 मध्ये 28 जना मान्छेले आत्महत्या गरेका छन्। 28 जना मान्छेहरू आत्महत्या गर्न बाध्य कसरी पारिएका छन् भने जापानमा आज हजारौँ विद्यार्थीहरूलाई अल्पत्र पारिएको छ। नेपालबाट जापान लिने कन्सल्टेन्सी खोलेका छन् र अल्पत्र पारिएको छ र कुकिङ भिसा भन्दै अल्पत्र पारिएको छ। अब ती अपराधीलाई कारवाही गर्ने कि नगर्ने यो प्रश्न खडा भएको छ र त्यो अपराध गर्ने अपराधीहरू विभिन्न सत्ता र शक्तिको आडमा भातृ सङ्गठनको कार्यक्रम गर्दै हिँड्छन्। अहिले पनि कार्यक्रम गरिरहेछन् ठाउँ ठाउँमा ठुल्ठुला। तपाईँ हामी जाँदाखेरि एयरपोर्टमा फुलमा खादा माला लाउने तिनीहरू नै हुन्छन्, तर हिजो अर्कै पार्टीका थिए तर आज सत्ताधारी पार्टीका सदस्य छन् तिनीहरू। तिनीहरूलाई कारवाही गर्ने कि नगर्ने यो प्रश्न आज यहाँ उठेको छ। र अर्को एउटा ठुलो समस्या छ विदेशमा, के छ भने 75,000 नेपाली बराबर एउटा कर्मचारी छ विदेशी निकायमा। आज एउटा गाउँपालिकामा झन्डै 250 देखि 300 जना सरकारी कर्मचारी हुँदा आज 75,000 नेपाली बराबर एकजना कर्मचारी राख्यो भने उसले सुविधा दिन सक्छ कि सक्दैन? सुविधा दिन नसकेका कारणले गर्दा आज तपाईँको त्यहाँ राज्य छ कि छैन भन्ने स्थिति पैदा भएको छ। सम्माननीय सभामुखज्यू, विदेशमा मात्र अप्ठ्यारो छैन, यही नेपालमा पनि आज नेपालमा बसेर केही एजेन्टहरूले कन्सल्टेन्सी र गिरोहहरूले युवालाई सपना बेचिरहेका छन्। कुकको काम पक्का छ, कुकिङ भिसा सजिलै पाइन्छ, विद्यार्थी गएपछि काम सजिलै पाइन्छ, महिनामा यति लाख उति लाख भनेर तलबको व्यवस्था गर्ने, यस्ता आश्वासन दिने, घरको जमिन धितो राखिन्छ, ऋण लिइन्छ, सुन बेचिन्छ, बाबुआमाको कमाइ राखिन्छ, तर विदेशमा गएपछि न काम पाइन्छ, न भने जस्तो तलब पाइन्छ, न सम्झौता पाइन्छ। कतिपयको आज पासपोर्ट रोकिएको छ, कतिपय आज ठगीमा परेका छन्। त्यही भएर सम्माननीय सभामुखज्यू, आज यो संसदमा म अपिल गर्न चाहन्छु, यो सत्ता पक्षको कुरा होइन, यो प्रतिपक्षको कुरा होइन र यो संसदमा बोलेर यहीँ सकिने कुरा पनि होइन। यो संसदमा आज हामीले बोलिसकेपछि मन्त्रीको जवाफ चाहन्छु, जवाफ होइन काम चाहन्छु। र स्पष्टका साथ आज नेपालीहरू 1.5 लाखभन्दा बढी नेपालीहरू हरेक वर्ष ठगीमा परेका छन्। आज 1.5 लाखभन्दा बढी नेपालीहरू कसैले उजुरी दिएका छन्, कसैले उजुरी दिएका छैनन्। त्यसका लागि हामी सबै एकजुट हुनुपर्छ, सत्तापक्ष प्रतिपक्ष सब एकजुट बनेर एउटा संसदीय छानबिन समिति गठन गरियोस् र अपराधीलाई कारवाही गरौँ। कारवाही गर्न यदि राज्य सक्दैन भने राज्यले स्पष्ट भन्न सक्नुपर्छ कि मैले कारवाही गर्न सक्दिनँ। त्यो भएको हुनाले यो संसदमा बोल्ने मात्र विषयवस्तु होइन, यो हामीले बोलेर आज यहीँ टुङ्गिने विषयवस्तु होइन। एक एक छानबिन गरौँ। अहिले जानुहोस् त, हरेक गल्लीमा जानुभयो भने हरेक सांसदहरूलाई, तपाईँ सबै सांसद मान्यज्यूलाई थाहा होला, तपाईँको मोबाइलमा फोन आउँछ, मलाई यति लाख रुपियाँ ठग्यो, मलाई यो देश जान्छु भनेर ठग्यो। आज विदेशमा अल्पत्र पारिएको छ र तिनीहरूलाई कसरी न्याय दिने? अहिलेको वर्तमान कानुनले यदि तपाईँको अवरोध पुर्याएको छ भने हामी यही संसद हो, काहीँ भगवान विष्णुले गएर पारित गर्ने होइन, कुनै देउता भगवान आएर गर्ने होइन, यही संसदले कानुन पारित गर्ने हो। सरकारले कानुन बनाएर ल्याएर आउनुहोस्, हामी सत्ता पक्ष प्रतिपक्ष नभनिकन यहीँबाट हामी कडा कानुन पारित गरौँ। अहिले जो कानुन छ त्यो कानुन एउटा बाधा र अडचन भएको अवस्था सिर्जना बनेको छ भने, होइन भने एउटा संसदीय छानबिन समिति तत्काल गठन गरियोस्।
यसमा अपराधीलाई कसरी कारबाही गर्ने, नेपालका कन्सल्टेन्सीहरूले के गर्ने, यति धेरै ठगी भएको छ। आज मान्छे विदेशमा मर्न अल्पत्र परेको छ, आज अल्पत्र परेका मान्छेको उद्धार भएको छैन। त्यो भएको हुनाले सम्माननीय सभामुख मार्फत र सभामुख मार्फत यो सरकारले संसदीय छानबिन समिति गठन गरी हामी सबै एकजुट बनेर विदेशमा अल्पत्र परेका नागरिकको उद्धार गरौँ भन्न चाहन्छु र यो अपिल गर्न चाहन्छु। र यो यदि फेरि भएन भने फेरि हामी यो आवाज उठाउँछौँ। र आज जसरी पनि देश विदेशमा अल्पत्र परेका नेपालीहरूलाई उद्धार नगरिकन, ती नेपालीहरू सुरक्षित नभइकन नेपाल सुरक्षित हुँदैन। सम्माननीयज्यू, जहाँ नेपाल कतिखेर सुरक्षित हुन्छ भने उनीहरू सुरक्षित भयो भने उनीहरूको परिवार सुरक्षित हुन्छ, परिवार सुरक्षित भयो भने नेपाल सुरक्षित हुन्छ। म यही अपिल गर्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु, संसदीय छानबिन समिति अब आवश्यक ठहरिएको छ, त्यो संसदबाटै संसदीय छानबिन समिति घोषणा गरियोस्। हस्, धन्यवाद।
एकजना मन्त्रीज्यू भ्रमणमा जानुहुन्छ, रुगाखोकी लाग्छ अनि हेलिकप्टर पठाइन्छ, रेस्क्युमा काम हुँदैन, पुनर्स्थापनाको लागि काम हुँदैन, त्यहाँ पुर्याउने सामग्रीहरू पुग्दैनन् र उहाँलाई स्काई ट्रक, सेनाको स्काई ट्रक प्रयोग गरेर काठमाडौँ ल्याइन्छ र उहाँ के भयो भन्दा चाहिँ घरमा आराम गर्दै हुनुहुन्छ भनिन्छ। यस्तो गैर जिम्मेवार राज्य चल्न सक्छ सम्मानित सभामुख महोदय? यसतर्फ पनि म सम्मानित सभामुख महोदय मार्फत प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गराउँछु, आफ्ना मन्त्रीज्यूहरूलाई कन्ट्रोल गर्नुहोस्, नियन्त्रण गर्नुहोस् र चाहिँ अहिले चाहिँ विपदका स्थिति के भइरहेका छन् त्यसबारेमा काम गर्नुहोस्, मेरो अनुरोध छ। गृहमन्त्रीज्यू आफ्नो निर्वाचन क्षेत्रमा गइराख्नु भएको छ, राम्रो कुरा हो, जनप्रतिनिधि गृह जिल्ला जानु, क्षेत्रमा जानु। मतदाताहरूले आफ्नो चाहिँ विगतका प्रतिबद्धताको जवाफ खोज्छन्, तर उहाँले आफ्नो चाहिँ मत फिर्ता लानु भनिराख्नु भएको छ। तर हामीले यहाँ चाहिँ गृहमन्त्रीजीलाई खोज्दैछौँ। सम्मानित सभामुख महोदय, म चाहिँ विपदमा देशभरि के भइरहेछ, प्रतिकार्यको के तयारी छ, घटनाहरू के भए, कहाँ छन्, कहाँ के भइरहेछ, रेस्क्यु के भए, पुनर्निर्माण पुनर्स्थापना कामको लागि के तयारी हुँदैछ, राहत सामग्रीहरू कसरी पुर्याइएका छन्, त्यस सम्बन्धी जानकारी गृहमन्त्रीले यस सदनलाई दिनुपर्छ। त्यसको लागि म सभामुख मार्फत माग गर्न चाहन्छु। सभामुख महोदय, यसरी नै आज एकातिर खाने ग्यासको चाहिँ आपूर्ति भइरहेको छैन, लाइन बसिरहेको छ, यस्तो चाहिँ वर्षाको बिचमा चाहिँ उपभोक्ताहरू अथवा जनताहरू, अर्कोतिर चाहिँ मल पर्याप्त उपलब्ध छैन, त्यसको पनि लाइन नै देखिन्छ, पासपोर्टको लागि पनि लाइन नै देखिन्छ। सम्मानित सभामुख महोदय, नयाँ पार्टी नयाँ साथीहरूको स्पिरिट थियो विगत 35 वर्ष अथवा विगत 20 वर्षमा लाइनै लाइन भयो भनिन्थ्यो, आज त झन् थप लाइनहरू, ग्यासमा पनि लाइन, खानेपानीमा पनि लाइन, अनि चाहिँ यसमा मलमा पनि लाइन, पासपोर्टमा पनि लाइन। सभामुख महोदय, कतिवटा लाइन लाग्नुपर्ने हो जनताले? नयाँ भनेको लाइन लाग्ने, लाइन थप्ने हो। यसमा जवाफ चाहिन्छ सभामुख महोदय। हामीले शङ्काको लाभ दिएका छौँ नयाँ साथीहरूलाई, नयाँ सरकारलाई, तर खै त्यो लाभ शङ्काको लाभ अनुसार काम गरिराख्नु भएको छैन, जवाफदेही बन्नै पर्छ। अब तपाईँहरूले देशको नेतृत्व गरिराख्नु भएको छ, अब पुरानो स्थापित पार्टीलाई दोष दिएर हुँदैन। सभामुख महोदय, ग्यास चाहिँ आज पुराना पार्टीले गर्दा नपाइएको होइन, मल त्यसरी नपाइएको होइन, मल तत्कालै ल्याउन सकिन्छ, ग्यास ल्याउन सकिन्छ, पासपोर्टको चाहिँ सप्लाई राम्रोसँग गर्न सकिन्छ, वितरण प्रणाली मिलाउन सकिन्छ। यस कुरामा म ध्यानाकर्षण गर्न चाहन्छु। एकातिर अर्कोतिर सभामुख महोदय, भूराजनैतिक द्वन्द्व विश्वव्यापी रूपमा चर्केर गएको छ। हाम्रो देशको स्वाधीनता कसरी बचाउने होला? हाम्रो स्वाधीन राष्ट्र जसरी पुर्खाहरूले यो आधुनिक राष्ट्र निर्माण गर्नुभयो, यसको संरक्षण गर्नुभयो, हामीलाई हस्तान्तरण गर्नुभयो, हामी यही रूपमा चाहिँ एउटा विश्वमा चाहिँ हामी नेपाल भनेर गौरवका साथ शिर ठाडो गरेर आफ्नो स्वाभिमानका साथ काम गर्ने भावी पुस्तालाई एउटा स्वाधीन राष्ट्र हस्तान्तरण गर्न हाम्रो जिम्मेवारी होइन। यसरी हेर्दा चाहिँ छिमेकसँगको नीतिमा सरकारले त्यसै गम्भीरतापूर्वक काम गरिरहेको छैन। सभामुख महोदय, भर्खरै चाहिँ कहिले दलाई लामाको जन्मदिन सरकारले मनाउन दिन्छ, कहिले तिब्बत सम्बन्धी सम्मेलन आयोजना गर्ने अनि फेरि आफै नै रोक्ने गर्छ। यो के हो? यस प्रकारको दोहोरो चरित्र हो या चाहिँ अपरिपक्वता हो? सरकारले यसतिर ध्यान दिनै पर्छ। हामीले छिमेक नीति स्पष्ट गर्नै पर्छ। संविधानले असंलग्न परराष्ट्र नीति स्पष्ट भनेको छ। हामी चाहिँ व्यवहारिक रूपले हाम्रो परराष्ट्र नीतिलाई फेरि त्यसलाई कार्यान्वयन गर्नै पर्ने हुन्छ। हामी विकास साझेदारीको लागि कोही देशसँग हामी बायस हुन जरुरी छैन। हामी भारत होला, चीन होला, अमेरिका होला, युरोप होला, जापान होला, हाम्रा मित्र राष्ट्रहरूसँग सबैसँग काम गर्नै पर्छ। लगानी हामी ल्याउनै पर्छ, अनुदानहरू ल्याउनै पर्छ। तर चाहिँ हामी सैन्य गठबन्धन या त्यस प्रकार कुनै पनि गठबन्धनमा जाने या एकातिर मात्रै ढल्किने खालको नीतिमा कहीँ न कहीँ हामी त्यसो लियौँ या चुक्यौँ भने देशको स्वाधीनतामाथि गम्भीर प्रश्न या गम्भीर सङ्कट आउन सक्छ। सभा महोदय, त्यसतिर सरकारले काम गरोस्। त्यसै गरी धर्मनिरपेक्षता हाम्रो संविधानले व्यवस्था गरेको छ धारा 5 मा।
त्यसै गरी धार्मिक स्वतन्त्रता धारा 26मा छ, धारा 5 र 26 सम्बन्धी नयाँ कानुन बनाउनै पर्छ सभामुख महोदय। त्यसको लागि सरकारलाई रुलिङ नै होस् भन्ने पनि मेरो चाहिँ अपेक्षा रहेको छ सभामुख महोदय। कि चाहिँ हामी धर्मनिरपेक्षतामा गइसकेपछि कस्तो नीति लिन्छौँ, कस्ता कानुन हुन्छ, कस्ता व्यवहार हुन्छन्, त्यसतर्फ हामीले एउटा कानुन बनाएर व्यवस्थित गर्न सकेनौँ भने धर्मलाई राजनीतिको एउटा चाहिँ नारा बनाउने, धर्मलाई राजनीति सेक्ने स्वार्थ समूहहरू पनि यहाँ देखिराखिएको छ सभामुख महोदय। ठुल्ठुला नेताहरू, ठुल्ठुला दलहरू नै, मान्यज्यूहरू नै ठाउँ कुठाउँ धर्मनिरपेक्षताका विरुद्ध बोल्ने या एक वा अर्को धार्मिक आस्था राख्नेहरूमाथि त्यस्ता अनास्था फैलाउने काम भइरहेको छ। कुनै पनि बेला विश्वव्यापी रूपमा देखिएका द्वन्द्व हाम्रो समाजमा पनि प्रवेश गर्न सक्छ। सुनसरीमा देखिएको, सिराहामा देखिएको त्यस प्रकार घटना बल्ल बल्ल साम्य भएको छ। सत्तारूढ दलकै मान्य सदस्यले भन्नुभयो आगो निभ्यो तर चाहिँ दाउरा निभेको छैन भने त्यो सही कुरा हो। हामी सतर्क हुनैपर्छ, संयमित हुनुपर्छ। हाम्रो देश, हाम्रो जनता कि हामी चाहिँ धार्मिक सद्भाव, एउटा धार्मिक एउटा चाहिँ हामी सहिष्णु र सामाजिक सद्भावमा बाँचेको जनता हौँ, राष्ट्र हो, त्यसलाई कायम राख्नुपर्छ सभामुख महोदय। त्यसको लागि त यो संविधानको धारा 5 र 26 सम्बन्धी कानुन सरकारले ड्राफ्ट गरोस् या प्रस्तुत गरोस् एकातिर, अर्कोतिर सामाजिक सद्भाव बिठोलिन कुनै पनि काममा सरकारले जिरो टोलरेन्स पोलिसी लियोस् भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यसै गरी सम्मानीय सभामुख महोदय, यो रोमानिया, सर्बिया, मोल्दाभो लगायतका क्षेत्रहरूमा हाम्रो चाहिँ त्यहाँ चाहिँ कूटनीतिक सम्बन्ध रहेनछ। त्यो क्षेत्रका त्यहाँ चाहिँ प्रवासनमा आप्रवासनमा रहनुभएका साथीहरूको बारम्बार गुनासो हामी कहाँ आउने गर्छ। त्यो क्षेत्रमा कूटनीतिक नियोग स्थापना गरियोस्। त्यो त्यहाँ केही काम पऱ्यो भने हजारौँ नेपालीहरू त्यहाँ हुनुहुन्छ रोजगारीको सिलसिलामा, केही काम पर्दा जर्मनी आउनुपर्ने अवस्था छ। त्यसैले रोमानिया क्षेत्र या सर्बिया त्यो क्षेत्रमा चाहिँ एउटा चाहिँ कूटनीतिक नियोग स्थापना गरियोस्, त्यसतर्फ सरकारको म ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदय, यसरी चाहिँ हामीले समग्रमा चाहिँ कि चाहिँ नयाँ सरकारले काम सुरु गरेको छ तर अझै आशा जगाउन सकेन कि विगत गणतन्त्रको 20 वर्षमा गरिएका कामहरूका रिजल्ट देखिँदै आएका छन्। हिजो मात्रै माननीय ऊर्जा मन्त्रीजीले एउटा स्टेटमेन्ट दिनुभयो, खुसी पनि लाग्यो। मैले ऊर्जामा पनि काम गरेँ विगतमा कि वार्षिक 30 अर्बको विद्युत निर्यात गर्ने क्षमतामा हामी पुगेका छौँ। 2065 सालमा उहाँले नै, उहाँकै स्टेटमेन्ट हो यो। 2065 सालमा चाहिँ हामी ऊर्जा क्षेत्रमा खास गरी जलविद्युत क्षेत्रमा दुईटा पोलिसी, एउटा चाहिँ 10 वर्षसम्म कुनै इन्कम ट्याक्स नलगाउने र 15 वर्षसम्म थप 5 वर्षसम्म 50% फ्री गर्ने, 100% 10 वर्ष, पछिल्लो 5 वर्ष 50% चाहिँ हामीले मिनाहा गर्ने जो नीति लियौँ जलविद्युत क्षेत्रको लागि, त्यसले चाहिँ अरू थुप्रै त्यहाँ चाहिँ पोलिसी, ट्याक्स पोलिसीहरू, अरू अरू पोलिसीको छुटका कारणले आज हामी त्यहाँ पुगेका छौँ। र सरकारले केही नगर्दा पनि आज 4200 मेगावाट इन्स्टल क्यापेसिटी छ भने केही नगर्दा सुतेर बस्दा पनि आगामी 5 वर्षमा थप चाहिँ नेपालको विद्युत क्षमता 10,000 मेगावाट पुग्छ। सम्मान्य सभामुख महोदय, त्यो राम्रो उपलब्धि हो। यो चाहिँ यो 20 वर्ष बिचमै गरेको काम हो र यसको उपलब्धि उहाँले बताइराख्नुभयो। तर एउटै समस्या त्यहाँ चाहिँ पिपिए भइराखेको छैन। 15-16 हजार मेगावाट क्षमताको पिपिए गर्नुपर्ने छ, अविलम्ब गरोस्, तर चाहिँ छिमेक भारतसँग 10,000 मेगावाट निर्यात गर्ने कुरो छ, त्यो चाहिँ कूटनीतिक पहल भइरहेको छैन। त्यो गरोस्, त्यसो गर्न सकिएन भने फेरि हामी बिक्रीको ठाउँ पाउँदैनौँ। यतातिर पनि सरकार ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य हर्कराज राई, समय 5 मिनट। त्यसपछि मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, हामीले सडक बनायौँ, पुल बनायौँ, सुरुङ बनायौँ, विमानस्थल बनायौँ, यी सबै आवश्यक छन्। तर प्रश्न के हो भने यी पूर्वाधार हुँदै जाने बाटोमा नेपाली उत्पादन कहाँ छ, रोजगारी कहाँ छ, उद्योग कहाँ छ? हामीले विकासलाई कहिलेकाहीँ यति धेरै सिमेन्ट र डन्डीमा नाप्न थाल्यौँ कि लाग्छ देशको विकास भयो कि विकासको बिल मात्र बढ्यो। सभामुख महोदय, अब हाम्रो विकासको प्राथमिकता बदल्नुपर्छ। सडकले उत्पादन बजार पुर्याओस्, सुरुङले व्यापारको समय र लागत घटाओस्, विमानस्थलले त्यसबाट पर्यटक लगानी र व्यापार भित्रियोस् र सबैभन्दा महत्त्वपूर्ण सरकार आफै उद्योग चलाउने होइन, उद्योग चलाउने निजी क्षेत्रलाई सुरक्षित वातावरणका साथ नीति बनाएर अगाडि बढ्नुपर्छ। सरकारको काम व्यापारी बन्ने होइन, व्यापार गर्ने वातावरण बनाउने हो। सरकारले कारखाना मेसिन चलाउने होइन, नीति र कानुनको मेसिनरी चलाएर निजी क्षेत्रलाई उद्योग चलाउने वातावरण दिने हो। सभामुख महोदय, नेपालको अर्थतन्त्रमा निजी क्षेत्रको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। उपलब्ध अध्ययन अनुसार कुल गार्हस्थ्य उत्पादनमा निजी क्षेत्रको योगदान 80% भन्दा बढी र रोजगारीमा पनि निजी क्षेत्रको ठुलो हिस्सा रहेको देखिन्छ। त्यसैले अब निजी क्षेत्रलाई शङ्काको दृष्टिले होइन, राष्ट्रिय आर्थिक साझेदारीको रूपमा हेर्नुपर्छ। किनकि निजी क्षेत्रलाई लगानी गर्न दिनुपर्छ, उद्योग खोल्ने, प्रतिस्पर्धा गर्ने र नाफा कमाउन दिनुपर्छ। तर सरकारले स्पष्ट नीति नियम बनाएर कर तिर्ने, रोजगारी सिर्जना गर्ने र गुणस्तरीय उत्पादन गर्ने, उपभोक्ताको अधिकार संरक्षण गर्ने बाध्यकारी कानुन भने बनाउनुपर्छ। सरकारको भूमिका जहिले अभिभावकीय हुन आवश्यक छ। सभामुख महोदय, बन्द उद्योगबारे सरकारको दृष्टिकोण स्पष्ट हुनुपर्छ। वर्षौँसम्म घाटामा उद्योग चलाएर जनताको कर खर्च गर्नु समाधान होइन। सम्भावना भएका उद्योगहरूको व्यावसायिक मूल्याङ्कन गरौँ, निजी क्षेत्रलाई पारदर्शी प्रतिस्पर्धाबाट सहभागी गराउँ र सक्षम व्यवस्थापनलाई जिम्मेवारी दियौँ। सरकारले उद्योग चलाउने होइन, उद्योग चल्ने वातावरण बनाउने हो। घाटा सरकारले बेहोर्ने, बजेट थप्ने र कर जनताले तिरिरहने चक्र अब अन्त्य गर्नुपर्छ। सभामुख महोदय, अब मेरो गृह जिल्ला सोलुखुम्बुको कुरा गर्न चाहन्छु। सोलुखुम्बु सगरमाथाको जिल्ला मात्र होइन, यो कृषि, जलविद्युत र पर्यटनको अथाह सम्भावना भएको जिल्ला हो। हाम्रा किसानले आलु, किबी, स्याउ, चौरीको दुध र जडीबुटी उत्पादन गर्छन्। तर समस्या के छ भने किसानले उत्पादन गर्छन्, किसानले कच्चा पदार्थ बेच्छन्, तर अरूले बजार खोज्छन् र नाफा अरूले कमाउँछन्। यो अवस्था अब बदलिनुपर्छ। सरकार आफै आलुको चिप्स कारखाना खोल्न जाने होइन, सरकारले नीति बनाउने, पूर्वाधार दिने, सडक विद्युत पुर्याउने हो, निजी क्षेत्रको लगानी सुरक्षा गर्ने हो। उद्योग निजी क्षेत्रले खोल्ने वातावरण बनाउनुपर्छ। सोलुखुम्बुको किबी सोलुखुम्बुमै प्रशोधन भएर जुस लगायतका उत्पादन बनोस्, स्याउबाट जुस र अन्य वस्तु बनोस्, चौरीको दुधबाट गुणस्तरीय चिज र दुग्ध जन्य पदार्थ उत्पादन होस्, जडीबुटी कच्चै नबेचौँ, प्रशोधन गरेर मूल्य बढाउँ। अब किसानले कच्चा पदार्थ बेच्ने होइन, आफ्नै उत्पादनको ब्रान्ड बेच्ने सोलुखुम्बु बन्ने वातावरण बनाउन सरकारसँग म जोरदार माग गर्दछु। साथै किसानले पसिना बगाउने, नाफा अरूले खाने अवस्थाको अब अन्त्य हुनुपर्दछ। सभामुख महोदय, जलविद्युतमा पनि यही स्पष्ट नीतिको आवश्यक छ। सरकारले वातावरण बनाओस्, निजी क्षेत्रले लगानी गरोस्, स्थानीय जनता साझेदारी बनुन्, स्थानीयलाई सेयर रोजगारीको सुनिश्चितता गरिनुपर्छ र यही मोडेलमा जलविद्युत विकास पूर्वाधार निर्माण गरिनुपर्छ। त्यसैले पर्यटन सोलुखुम्बुको सम्भावना अझै विशाल छ। सगरमाथा त छँदैछ, पिके डाँडा, महाकुलुङ, पाँच पोखरी, जुबुको सुके पोखरी लगायत धेरै पर्यटकीय गन्तव्य छन्। अब सरकारले सबै ठाउँमा आफै होटल खोल्ने होइन, सरकारले पर्यटनको सम्भाव्यता अध्ययन गरी आवश्यक ठाउँमा केबल कार, साहसिक पर्यटक र अन्य आधुनिक पूर्वाधार विकास गरोस्, निजी क्षेत्रलाई लगानी गर्ने वातावरण गरियोस्। सभामुख महोदय, अब विकासको मापन पनि बदल्नुपर्छ। सडक कति किलोमिटर बन्यो, कति उद्योग दर्ता भए, कति लगानीको प्रतिबद्धता आयो भन्ने होइन, कति नेपाली युवाहरूले रोजगार पाए, कति उत्पादन बजारसम्म पुग्यो, कति पुँजी वास्तवमै लगानी भयो भन्नेतिर सरकारको ध्यान जान आवश्यक छ। सभामुख महोदय, हामीलाई यस्तो नेपाल चाहिएको छ जहाँ युवा रोजगारी खोज्न विदेश जान बाध्य नहोस्, बरु विदेशी लगानीकर्ता नेपालमा उद्योग खोल्न आउन चाहोस्। हामीलाई यस्तो अर्थतन्त्र चाहिएको छ जहाँ सरकार उद्योगको मालिक होइन, उद्योगको संरक्षक र सहजकर्ता बनोस्, जहाँ निजी क्षेत्रलाई समस्या होइन, समाधानको साझेदारी मानियोस्। त्यसैले सरकारसँग मेरो स्पष्ट आग्रह छ, स्थिर नीति, लगानीको सुरक्षा गरी कर प्रशासनिक झन्झट हटाइयोस् र पूर्वाधार निर्माण गरी निजी क्षेत्रलाई विकासको वातावरण सिर्जना गरियोस्। किनभने सरकारले सबै काम गर्न खोज्यो भने सरकार थाक्छ, निजी क्षेत्रलाई काम गर्न दियो भने अर्थतन्त्र जाग्छ। र अन्त्यमा सडकले बजार खोज्छ, उद्योगले रोजगारी दिन्छ, निजी लगानीले पुँजी जोड्छ र सही नीतिले यी सबै समृद्धसँग जोड्छ। त्यसैले।
सम्माननीय सभामुख महोदय, रोल्पाको थबाङ, सुनछहरी र लुङ्ग्रीबाट आएका दुःखद खबरहरू सबैको कानमा परिरहेकै हुनुपर्छ। हालसम्मको अभिलेख अनुसार 17 जनाको विदारक मृत्यु भइसकेको छ। बेपत्ता हुनेहरू अझै भेटिएका छैनन्, आफन्तहरू अझै सास भेटिन्छ कि भनेर पर्खिरहेका छन्। राजनीतिक विद्रोह, प्राकृतिक विपद वा गाडी दुर्घटना जे घटना भए पनि रोल्पालीले निरन्तर सङ्कट बेहोर्दै आएका छन् इतिहासदेखि आजसम्म। अहिले निजामती प्रशासन र सुरक्षा फौज दुवैले हरेक दिन बाढी पहिरोमा ज्यान गुमाउनेको सङ्ख्या टिपेर केन्द्रमा पठाइरहेका छन्। मलाई मान्छेको अमूल्य ज्यान अङ्कमा सीमित भएको देख्दा असाध्यै डर र पिर लाग्छ। नियति हो कि भनेर हात पुरपुरोमा राख्छु। केही महिना अघि मात्रै रोल्पामा भएको जीप दुर्घटनामा एउटै गाउँका 19 जनाले अनाहकमा ज्यान गुमाउनु पर्यो। 19 जना मानिस मात्रै थिएनन्, 19वटा परिवार थिए, 19वटा संसार थिए, 19वटा सपना पनि थिए, ती छिनेर गए। हामी तथ्याङ्कमा यतिजनाको मृत्यु भयो, यतिजना घाइते भयो भनेर गन्न सक्छौँ, तर कसैको काख रित्तिँदाको पीडा कुनै तथ्याङ्कले भन्दैन, बताउन पनि सक्दैन। एउटा बच्चाले आमा बाबु गुमाउँदाको पीडा कुनै राहतको प्याकेट वा प्याकेजले मेटाउन पनि सक्दैन। जीवनसाथी गुमाउँदाको रिक्तता, एक्लोपन वा शून्यता कुनै क्षतिपूर्तिले भर्न सक्दैन, तिर्न पनि सक्दैन। मध्य बर्सातको समय छ, बाढी र पहिरोको त्रासदी निरन्तर छ, अझ बढ्दो क्रममा छ। कुनै पहिराले कुन बस्ती छिमल्ने हो, कुन बाढीले कुन बस्तीलाई भेलमा मिसाउने हो, यसै भन्न सकिँदैन। विपदमा को राहत बाँड्न गयो, कुन नेता गयो, कसको नेतृत्वमा सामग्री पुग्यो भन्ने कुरा त गौण हुन्। सम्माननीय सभामुख महोदय, कुरा श्रेयको होइन, राज्यको उपस्थितिको, सान्त्वनाको हो, समानुभूतिको हो र सहानुभूतिको हो। हामीले भनेका छौँ यो सरकार नागरिकको सरकार हो। यदि साँच्चै नागरिकको सरकार हो भने नागरिकको दुःखमा राज्य देखिनुपर्छ, राज्य छ भने नागरिकले महसुस गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, रोल्पा त परिवर्तनको इतिहास बोकेको जिल्ला हो, किल्ला हो। त्यसरी हेर्ने हो भने त यो जिल्ला नेपालकै शक्तिशाली र समृद्ध मध्येको जिल्ला बन्नुपर्ने थियो। परिवर्तनको सपना बोकेर हिँडेको जिल्लाले विकासको उदाहरण बन्नुपर्ने थियो। 10 वर्ष लामो सशस्त्र युद्धको ट्रमाबाट त गुज्रिरहेका छन् त्यहाँका नागरिकहरू। अझ आधारभूत आवश्यकताको लागि नेता गुहार्नु परिरहेको यो कस्तो विडम्बना हो। आज पनि थोरै हावा चल्दा सदरमुकाममै बिजुली जान्छ र रोल्पा फेरि पनि अन्धकार बन्छ। सदरमुकाममा त हावा चल्दा बत्ती जान्छ, अन्य गाउँको अवस्था के भन्नु, कतै बिजुली पुगेको छैन, कतै नेटवर्क पुगेको छैन, कतै सडक पुगेको छैन, कतै स्वास्थ्य सेवा छैन, अरू के के छैन भन्दै जाने हो भने रात पर्छ। फेहरिस्त असाध्यै लामो छ। सम्माननीय सभामुख महोदय, थबाङ जसको नाम सुन्दा इतिहास विद्रोह र परिवर्तनको एकाएक ताजा भएर आउँछ, आज वार म्युजियम बन्नुपर्ने ठाउँ थियो। त्यहाँको इतिहासलाई विश्वले हेर्नुपर्ने हो, युवाहरूले बुझ्नुपर्ने हो, पर्यटकहरू पनि उत्तिकै पुग्नुपर्ने हो। तर आज थबाङ घुम्न जाँदा इतिहासको गौरवभन्दा कतै मृत्युको खाल्टोमा खसिने हो कि भन्ने डर लाग्छ। सम्माननीय सभामुख महोदय, रोल्पाले मृत्यु र त्रासका धेरै रातहरू देखिसकेको छ। एक दशक लामो सशस्त्र द्वन्द्वको एउटा प्रत्यक्ष भुक्तभोगी त म आफै पनि हुँ। त्यसैले मलाई थाहा छ मृत्युको खबर सुन्नु र मृत्यु आउने डरमा समय काट्नु, रात बिताउनु कतिको डरलाग्दो कुरा हो भनेर। आज रोल्पा वर्षाको त्रासमा छ, भोलि अर्को जिल्ला पनि यही अवस्थामा पुग्न सक्छ। त्यसैले हरेक विपदपछि राहत बाँड्ने होइन, विपद आउनु अघि नै नागरिकलाई सुरक्षित बनाउने राज्य चाहिन्छ। त्यहाँनिर राज्यको उपस्थिति हुनुपर्छ। यसैका लागि राज्यको संयन्त्र चनाखो बन्नुपर्छ। राहत आवश्यक छ, उद्धार पनि आवश्यक छ, तर त्योभन्दा ठुलो कुरा राज्यको संवेदनशीलता र दीर्घकालीन जिम्मेवार हो। किनकि घर भत्किएपछि त सम्माननीय सभामुख महोदय घर बनाउन सकिएला, सम्पत्ति गुमेपछि पनि फेरि सम्पत्ति कमाउन सकिएला, तर गुमेको मान्छे कसरी फिर्ता ल्याउन सकिएला? सम्माननीय सभामुख महोदय, कल्पना गरौँ त आज राति सुतिसकेपछि भोलि बिहान उठ्न पाइन्छ कि पाइँदैन भन्ने भय बोकेर सुत्नु पर्यो भने त्यो निन्द्रा कति ठुलो यातना बनेर बस्छ। हामी त कल्पना गर्दा मात्रै पनि तर्सिन्छौँ, तर रोल्पाका नागरिक आज यही तरासमा छन्, तडपेर बाँचिरहेका छन्। यसतर्फ सम्मानित सदन र सरकारको तुरुन्त ध्यान जाओस्। तत्काल मानवीय उद्धार र सम्मानजनक व्यवस्थापन गर्न म सदन र सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।